दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नका लागि प्रखर वक्ता हुनुहुन्छ पुण्य गौतम सर। नमस्कार, स्वागत गरेँ हजुरलाई।
Thank you so much.
आरामै हुनुहुन्छ?
ठिक छु।
देशैभरि यतिखेर चुनाव लागिरहेछ होइन, यतिखेर चाहिँ निर्वाचन आयोगमा मनोनयन दर्ता भइरहेको छ। चुनावी माहौल होइन यो कस्तो होला, कसले चाहिँ बाजी मार्ला, कसरी आकलन, कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ? तपाईँ एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ।
अब पहिलो कुरो त चुनावको आज मनोनयन दर्ता 6 गते, आज हामी माघ 6 गते कुराकानी गरिरहेछौँ।
हो।
जिल्ला स्थित धेरै निर्वाचन कार्यालयहरू अहिले भिडभाडले भरिएको छ र अब सैकडौँ हजारौँ आकांक्षीहरू विभिन्न पार्टीबाट उम्मेदवारको रूपमा खडा भएका छन् र स्पेसली यो चुनाव चाहिँ राष्ट्रघाती र राष्ट्रवादीहरूको बीचको युद्ध मोर्चा जस्तो पनि बनेको छ।
हो।
भनाइको मतलब भेडाको स्थान भेडासँग, बाख्राको स्थान बाख्रासँग भने जस्तो ध्रुवीकरण किताकाट पनि भएको छ। र अब चाहे नयाँ खुलेका होस् चाहे पुराना, राष्ट्रघाती शक्तिहरूले घोषित अघोषित मोर्चाबन्दी गरेका छन्। तर दुःख र विडम्बनाका साथ भन्नुपर्छ, राष्ट्रवादी शक्तिहरू चाहिँ तितर बितर विभाजित भइदिए। उनीहरूले चुनावी सहकार्यको माहौल पनि तयार गर्न नसक्नुको फाइदा कतै राष्ट्रघातीले त उठाउँदैनन् भनेर पनि हेरिएको छ। तमाम खाले लुसिफरवादीहरू, देशमा आगो झोस्नेहरू, विभिन्न आइएनजिओ एनजिओमा काम गर्नेहरू, देश चलाउन हिँड्नेहरू, देश चलाउँछु भनेर हिँडेका छन्। विभिन्न तहमा रहँदा अकुत भ्रष्टाचार गरेका भ्रष्टाचारीहरू, देशको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई सप्लाई गर्ने विदेशी एजेन्टहरू, धन्दा सेठहरू, अपराधीहरू, माओवादीहरू, लफङ्गाहरू, ट्यापेहरू, गुन्डाहरू पनि उम्मेदवारी दिँदै आएका छन्। उनीहरू पनि उम्मेदवारको पङ्क्तिमा छन्। अर्कोतिर देशलाई असाध्यै माया गर्ने, इमान्दार, माटोलाई माया गर्ने, देशलाई माया गर्ने, अनि हाम्रो सभ्यतालाई प्रेम गर्ने, देश बचाउनु पर्छ भन्नेहरू पनि खडा छन्। तर दुःखका साथ भन्नुपर्छ, नेपालको मूलधारको मिडिया होस् या सोसियल मिडिया, त्यस्तै राष्ट्रघातीहरूलाई काँधमा बोकेर हिँडिरहेको छ भ्युजको लागि र क्षणिक फाइदाको लागि। र एक हिसाबले भन्नुपर्दा, अब मूर्त भाषामा भन्नुपर्दा, मैदानमा नेपाली काङ्ग्रेस, जसलाई म नेपाली भाङ्ग्रेस भन्न रुचाउँछु, गगन थापाले नेतृत्व गरेको काङ्ग्रेस, त्यसले आफ्नो लीला देखाइरहेको छ।
हो।
अब नेकपा एमाले एउटा परिपक्व पार्टी हो, उसले आफ्नो उम्मेदवारहरूलाई तय गरेर अगाडि बढिरहेको छ। र हर्क साम्पाङज्यू, नयाँबाट उदाएको देशभक्त शक्ति हर्क साम्पाङज्यूको पार्टी पनि चुनावी मैदानमा छ।
तपाईँले कस्तो देख्नुभयो हर्क साम्पाङको माहौल चुनावी? यतिखेर त्यहाँ रास्वपाबाट सरिन तामाङ हुनुहुन्छ क्यारे होइन, सुदन किराँतीले फेरि उहाँले चाहिँ त्यहाँदेखि छोडिदिनु भयो, हर्क साम्पाङलाई नै सहयोग गर्छु भनेर उहाँको उम्मेदवारी नै होइन त्यहाँ निकालिसक्नुभयो क्यारे।
सुदन किराँतीजीको उम्मेदवारीको विड्रले भावनात्मक तरङ्ग फैलाउँछ, त्यसले सकारात्मक वेभ दिन्छ। ढिलै भए पनि उहाँले राम्रो निर्णय गर्नुभयो, तर हर्क साम्पाङज्यूले धन्यवाद पनि दिनुभएको छ। मलाई चाहिँ के लाग्छ भने उहाँले भावुकताको आधारमा हर्क साम्पाङज्यूलाई जिताउने उद्देश्यका साथ होइन कि आफ्नो बेस साह्रै कमजोर देखेर जमानतै बचाउन नसक्ने अवस्था देखेपछि उहाँले सोची विचारिकन आफ्नो उम्मेदवारी नदिने फैसला लिनुभयो। किनभने उहाँको पार्टी पनि छैन, जग पनि छैन।
हो।
उहाँलाई अब भोजपुरबाट तल झरेको होइन, उँधो झरेको व्यक्तिको रूपमा लिन्छन्। त्यसकारण उहाँले जे गर्नुभयो ठिकै गर्नुभयो, त्यो ठिकै हो। अब यता रासपा भनेको चाहिँ पहिला हर्क साम्पाङज्यूले नै काँधमा बोकेर, त्यतिखेर हर्क साम्पाङज्यूको पार्टी थिएन, यी चेली चाहिँ हाम्रै हुन् है, त्यतिखेर फेरि चुनाव उठ्दा चेली थिइन् क्यारे, अहिले त चेला भइन् जस्तो लाग्छ होइन।
हो।
अब उहाँको जेन्डरको हिसाबले भने अब अहिले चाहिँ हर्क साम्पाङज्यू आफै चुनावी मैदानमा पार्टी खोलेर आएको हुनाले रासपाको चुरीफुरी त्यति चल्दैन जस्तो लाग्छ।
ए अँ।
तर एउटा कुरो हुन सकेन, म झापादेखि यता धरानसम्म पुगेँ, एउटा कुरा भइदिएको भए हुन्थ्यो। जस्तो पुरानो स्थापित परम्परागत दलमा नेकपा एमाले र इमर्जिङ फोर्समा नयाँ पार्टीमा श्रम संस्कृति बिचमा राष्ट्रियताको मामिलामा कैयौँ कुरामा समानता छ। दुवै पार्टी लुसिफरवादी प्रवृत्ति विरुद्ध वज्र ठिङ्गा जस्तो खडा भएको छ। दुवै पार्टीले विदेशी दलालीलाई हेट गरेको छ। माटोलाई माया गर्ने कुरामा दुवै पार्टीको सहमति छ। कालापानी लिपुलेख लिम्पियाधुरावाला कुरामा दुवैको सहमति हुन्छ। तर के गर्नु पर्थ्यो भने नि, त्यहाँ जस्तो झापामा समीर तामाङजी खडा गरिएको छ, बिचरा अब त्यहाँ धरानदेखि हिँड्दै जानुभयो, उहाँ एकदमै राम्रो मान्छे पनि हो होइन, पब्लिकमा एउटा युवाको रूपमा स्थापित हुनुहुन्छ। अब उहाँलाई उम्मेदवारी दिइहालियो, होइन? अझै पनि हामीसँग समय छ। हर्क साम्पाङज्यूले जित्नै पर्छ, त्यो पनि भारी मतका साथ। केपी शर्मा ओलीज्यूले पनि जित्नुपर्छ राम्रै मतका साथ भन्ने आधारमा चुनावी तालमेल भइदिएको भए कमसेकम अघोषित घोषित रूपमा एमाले र माओवादीमा धेरै क्षेत्रमा नभए पनि ती दुई क्षेत्रमा भइदिया भए अब धरानमा नेकपा एमाले उम्मेदवारी नदिने, हर्क साम्पाङले स्वत भारी मतका साथ जित्ने अवस्था आउँथ्यो। यता पनि श्रम संस्कृतिले जस्तो अब भनौँ बालेन शाह के अरे यता एमालेहरूकै भोट बढी काट्ने भन्नाले त्यहाँ लुसिफरवादीलाई फाइदा हुने हो कि?
तर क्रेज त ठुलो देखियो नि बालेन शाहको त यतिखेर हेर्नु त, त्यो झापा होइन विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ ठुलो अहिले उहाँले पनि बिना ढेउवा के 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 पनि त्यस्तो पनि सुनिरहेछ। यो खास चाहिँ के हो तपाईँले बुझ्नुभयो?
हेर्नुहोस्, चटके अलिकति लावारिसहरूको पछाडि धेरै मान्छे देखिन्छन् होइन। उहिले यो मदन कृष्ण हरिवंशकोमा तपाईँको क्लिक गरे जस्तो छ। उहिले मदन कृष्ण हरिवंशकोमा एउटा साधुराम सुकुम्बासी भन्ने पात्र आउँथ्यो कि चुनाव लडेको, त्यो बडो अनौठो किसिमको गतिविधि गर्ने हुनाले त्यसको पछाडि गुटुटु गुटुटु मान्छेहरू आउँथे, त्यो देखाइन्थ्यो कि। अब यहाँ हेर्नुहोस्, दीपक मनाङले पनि भिड जम्मा गरेकै हो। त यो बालेन शाहले हिजो झापामा जम्मा भएका मान्छे केन्द्रित गराएर त्यहाँ ल्याएको। तपाईँलाई एउटा कुरो भनिहाल्छु म, झापामा अब के रहेछ त यो बालेन शाह, कालो छ कि गोरो छ कि अनि अलिकति अब अलि अग्लै छ कि होचो छ कि, यो मान्छेलाई टिभीमा यसो मिडियामा देख्नु बाहेक केही छैन, कहाँबाट आयो यो मान्छे, एउटा अनौठो मान्छे झापामा आउँछ वा न यसको यहाँ ससुराली न मावली न खामो गाडेको न गोरु बेचेको साइनो भएको, कहाँबाट आयो केटो यहाँ झापामा हाम्रो बस्तीमा आउँछ। हिजो त मधेसको छोरो भनेर ट्याउ ट्याउ हिन्दीमा बोल्दै थियो उता होइन जनकपुरतिर भनेर मान्छेहरू हेर्न आएका के, हेर्न
ए त्यसो भए हेर्न मात्र आएको, भोट आउँदैन बालेनलाई झापा 5मा।
हेर्न। र त्यो झापाको मात्रै भिड होइन, झापा समग्रको हो, पूर्वभरि जति पनि तपाईँको रासपाको मत छ, रासपाभन्दा बाहिरका त्यहाँ काङ्ग्रेसले पनि भिड लगाइदिएछ मनोवैज्ञानिक रूपमा दबाब दिन। र गगनले सरसल्लाह गरिगरी बालेनलाई जिताउन आफ्नो नगर सभापतिलाई त्यो पार्टीमा छिराइदिइसक्यो। यिनीहरूको मिसन एउटै हो, पार्टी एउटै बनाउने हो। स्वर्णिम वागले रवि लामिछानेलाई जेलभित्र हाल्ने, बालेन शाह र गगन मिलेर चलाउने हो, यिनीहरूको दाउपेच त्यो हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई मैले भनिदिइहालौँ कि त्यो केपी शर्मा ओली विरुद्ध र राष्ट्रियता विरुद्ध र हर्क साम्पाङज्यू विरुद्ध रहेका मान्छे पनि त्यहाँ आएका हुन्। र यिनी पूर्व जानुको पछाडि केपी शर्मा ओलीज्यूको ढाडमा टेकेर हर्क साम्पाङको टाउकोमा ह्यामरले हान्छु भनेर गएका र हर्क साम्पाङज्यूको जुन बढ्दो जनलहर छ त्यसलाई क्लिन स्विप गर्न, त्यसलाई समाप्त पार्ने दुराशयका साथ, किनभने भिड देखाइदिइसकेपछि त ओहो हर्क साम्पाङको भन्दा ठुलो जुलुस भयो या त यो भयो भनेर साइकोलोजिकल्ली ड्यामेज गर्नको लागि त्यो यिनीहरूले गरेको हो। अब यिनीहरूले अब सैकडौँ मिडिया किनिसके, पैसा पानी सर बगाउन सुरु गरिसके, चुनाव अगाडि नै भ्रमहरू फैलाउन सुरु गरिसके होइन। अनि त्यस कारणले बालेन शाहको पक्षमा देशी विदेशी लुसिफरवादी एमसिसीवादी सबै तत्त्व लाग्छ, भारत लाग्छ, पश्चिमा लाग्छ र बालेन शाहलाई त्यहाँ जिताउने गरी यिनीहरूले उभ्याएका छन्। तर रवि लामिछाने आतङ्कित भएको हुनाले रवि लामिछानेकै आन्तरिक रूपमा उनका मतदाताहरूले यिनलाई अन्तर्घात गर्न सक्ने सम्भावना छ। अर्को कुरो यिनको बेस छैन। रियल झापाली कहाँ गएर मैले तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, म इटरीबाट बाइक चढेर साथीसँग झापासम्म पुगेको थिएँ, अनि म मास्क लगाएको थिएँ, अनि त्यसपछि सबैलाई अब चिन्दैनन् नि मास्क लगाएपछि, अनि मैले भने यहाँ के छ त बालेन शाहको के छ भने, यहाँ क्यामेरा माइक लिएर खुब आउँछन् बाबु, माइक लिएर आयो भने बालेन शाह भनिदिने हो, बाहिर त साँचो कुरो बोल्नुपर्छ, के को बालेन शाह त्यो, त्यहाँ त्यो महोत्तरी लडोस् आफ्नो ठाउँमा कि काठमाडौँ लडोस्, यहाँ आउने हो, त्यसले यहाँ के गरेको छ र देशलाई जेनजी उक्सायो भड्कायो सबै गरौँ, त्यस्तो मान्छेलाई हामी भोट हाल्छौँ?
ए हजुर।
त्यो राजनीतिक मान्छे पनि होइन, हामी त झापाली पो हो, राजनीतिक रूपमा बडो सजग छौँ भन्छन्। झापाको सिन यो हो। अब जहाँसम्म रूपन्देहीको सिनमा के अरे यता धरानको सिनमा हर्क साम्पाङज्यू सबै खालेसँग सामना गरिरहनु भएको छ, उहाँलाई शुभकामना छ।
तपाईँले भन्नुभयो जस्तो अहिले हर्क साम्पाङलाई पनि त साम दाम दण्ड भेद यस्ता यस्ता चिजहरूले चाहिँ रोक्छन् भन्छन् क्या, चुनावमा हरेक प्रयोग हुन्छ। अहिले 4-5वटा दलहरू गठबन्धन गरिदिने यताउति गर्दै भने त हराउला नि त फेरि।
एउटा कुरो जतिखेर हर्क साम्पाङज्यूको कोही थिएन, एउटा ह्यान्ड माइक थियो, जनता थिए नि त। जब जनता रूपी भगवानको आशीर्वाद आउँछ नि, त्यो दुनियाँको कुनै पनि तागतले जनता रूपी भगवानको आशीर्वाद काट्न सक्दैन। मतदान गोप्य हुन्छ अन्तिम दिन। अब हेर्नुहोस्, त्यहाँ म सुन्दैछु यो माओवादीबाट उठाएको कता कता यिनीहरूले पैसाको खोलो बगाउने, सुकुम्बासी बस्तीतिर जाने, अनि त्यो सुर्ती सुर्ती मान्ने गोर्खा भोलावाला थिए नि ती।
17 को वडा अध्यक्षज्यू कोइलीको मनोज भट्टराई।
अनि त्यसपछि उनीहरू के पनि भन्दै रहेछन् भने यहाँ धरान उपमहानगरपालिका मात्रै छ र विष्णु पादुका छ, यता बराह छ, हामी त्यहाँ देखाइदिन्छौँ नि भन्ने पनि रहेछ। तर जसले जे भने पनि हर्क साम्पाङज्यू राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व हो, उहाँको कदको अगाडि अरू सबै छोटा पर्छन्। यता केपी शर्मा ओलीज्यू राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व भएको हुनाले यो उम्मेदवारीको दाबी विरोध आदि इत्यादि गर्ने समय पनि हुन्छ के भएको हुनाले यो सिचुएसन हेर्दा केपी शर्मा ओलीज्यू र हर्क साम्पाङज्यू दुवै एकदमै अत्याधिक चर्चामा हुनुहुन्छ र दुवैमाथि भयङ्कर ठुलो षड्यन्त्र पनि छ।
फेरि एउटा रासोपाबाट चाहिँ उठ्ने भन्ने तयारी हो कि के हो? हाम्रो सत्यकला राई गायिकाज्यू होइन, उहाँ चाहिँ 50,000 कति के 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 बोल्नु भएछ बुझाउनु पर्ने भनेर। यतिखेर उहाँलाई फेरि टिकट दिइएन क्या रासोपाले, नदिएको भन्ने खालको स्ट्याटस आयो।
अनि सत्यकला राई भनेको कुनै एमबिसीको एजेन्ट होइन, विदेशी एजेन्ट होइन, एमसिसीको मतियार होइन, देशभक्त चेली हो, राष्ट्रियताको स्वर उरालेर हिँड्ने चेली हो। अब अत्याधिक लोकप्रिय हुनुहुन्थ्यो प्री इलेक्सनमा, त्यही भएर एक नम्बरमा उहाँले सबभन्दा राम्रो मत ल्याउनु भयो। समानुपातिकमा उहाँलाई कता हो कता तल पिँधमा लगेर राखिदियो। पहिलो कुरो त रास्वपा भन्ने नै राष्ट्रघाती र भ्रष्टाचारी पार्टी हो।
किन यसरी भन्नुभयो तपाईँले? रासोपालाई चाहिँ किन हेर्नै चाहनु भएन त पुण्य सर?
किन होइन त? होइन, हेर्नै चाहनु भएको होइन। यो रास्वपा भनेकै देश विघटन गर्न, जलाउन, यो जेनजीहरूको भावना दुरुपयोग गर्न सबै खाले लुसिफरवादीहरूको एउटा अपवित्र ग्याङ हो। तपाईँले देखिहाल्नुभयो, मैले भन्नै पर्दैन, भिडियोहरू सबै आएको छ, छताछुल्ल छ। वा जनकपुरमा नाराबाजी गर्नै गए, 2 करोड रुपियाँ नभएको हुनाले चुनावमा उठ्न पाइएन भनेर। यहाँ सिन्धुपाल्चोकवालाहरूले तपाईँले देखिरहनु भएको छ, त्यहाँका लोकल लेभलका पहिला दुःख गरेर आएका भाइ बहिनीहरूलाई त्यहाँ धक्कामुक्की गर्ने काम भयो। कुन चाहिँ मोबाइल व्यापारीले नक्कली कपाल जुल्फी लर्काउँदै टिकटै के गरौँ भन्ने कुरा आइरहेछ होइन। इन्द्रजीको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अमेरिकन नेसनल फ्रिडम पार्टीको ठ्याक्कै फोटोकपी हो, अमेरिकामा खोलिएको नेसनल फ्रिडम पार्टी। र यसको सभापति तिनै मान्छे हुन् जसले नेपालको महान नागरिकतालाई च्यातचुत बनाएर फ्याँकेका थिए, डस्टबिनमा हालेका थिए र 10 वर्ष नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिक भएको मान्छे हुन्। चारित्रिक व्यक्तिगत रूपमा उनका चरित्र, उनको मुद्दाहरूको विषयमा मैले भनिरहनु पर्दैन, दुनियाँलाई घाम सर छर्लङ्गै थाहा छँदैछ। मेरो त आमाको मावली हो, मलाई उनको रौँचिरा थाहा छ। अनि अर्को कुरो भनेको त्यो पार्टीका नेता हेर्नुहोस् सबै, स्वर्णिम वाग्ले भनेको एमसिसीको एक नम्बरको दलाल र एमसिसी पास गर्न हिँडेको र बारबरा फाउन्डेसनको सदस्य, र त्यो मान्छे भनेको उसको विवाह पनि विदेशीसँग भएको छ, उसको नेपाली आत्मै छैन। नेपाली अनुहार लिएका, नेपाली पोसाक लगाएका विदेशीहरू उनी भन्दा फरक पर्दैन, लुसिफरवादीहरू उनी यिनीहरू। कोही जेल तोड्न हिँडे, कोही जेल के अरे आगो लगाउन हिँडे। एकजना राजसभाको रूपन्देहीको सभापति त सिंहदरबार आगो लगाउने अभियोगमा पक्राउनै परेको छ। भन्नासाथ यिनीहरूको ग्याङ हो, गिरोह हो। तेह्रथुमको धेरै मान्छेले, सबै मान्छेले पार्टी छोडिदिइसके। अब यस्तै हुने हो भने यो पार्टी, अर्को कुरो सम्पत्ति शुद्धिकरण के हेरेर बसेको छ, अख्तियार के हेरेर बसेको छ? करोडौँ रुपियाँ यिनीहरूले प्री इलेक्सनको नाउँमा कमाए, अर्थात् लुटे। कसरी भने एक व्यक्तिबाट 50,000 रुपियाँ यिनीहरूले जोर जबरजस्ती असुले। यो त तपाईँको हप्ता असुल्ने डनगिरी जस्तो भएन र। अनि त्यसपछि यिनीहरूले अर्को प्रत्यक्ष निर्वाचनमा पनि 25,000 रुपियाँ दिएर उनीहरूको दर्ता गर्नुपर्ने, त्यसबाट पनि करोडौँ कमाए। अप्रत्यक्ष त कति चन्दा उठाए होलान्, के गरे होलान्। अहिले देशको विदेशबाट अब योभन्दा अगाडि के भनिन्थ्यो भने, अब मैले मिडियामा पनि आयो, करोडौँ अरबौँ रुपियाँ विदेशबाट आयो अरे राजसभाका चुनाव लड्न। नेपालबाट हुन्डीबाट पैसा पठाउने वा शुद्धिकरण गर्ने, अनि त्यही पैसा चाहिँ यहाँ नेपालमा पठाउने भनेर मोहनजङ थापालाई त्यहाँ पक्राउनी गरेर नेपालमा डिपोर्ट गरौँ। त्यसकारण चाहे स्वर्णिम वाग्लेको कुरा गरौँ, टपटुइया टाइपको राजनीतिमा कुनै योगदान छैन, भुइँफुट्टा दुई अक्षर पढेर हुन्छ, हामीले पनि राम्रै पढाएका छौँ त, ग्राउन्डमा केही योगदान छैन। मैले त गरिब दुखी रोगी असहायको लागि लाखौँ लाख सहयोग गरेका छु। हेर्नुहोस्, हामी जबसम्म यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने राष्ट्रघाती देशलाई युक्रेन युगोस्लाभिया बनाउन आएको यो अपराध र भ्रष्टाचार गर्ने राष्ट्रघात गर्नेहरूको एउटा क्लब जस्तो देखिएको छ। यो पार्टीलाई पूर्णतः विघटन गर्दैनौँ। कि त यो पार्टी विघटन हुन्छ कि देश विघटन हुन्छ। यिनीहरूले देशलाई विघटन गर्न युगोस्लाभिया बनाउनको लागि युक्रेन बनाउन अगाडि आइसकेका छन्। देश जलाउनेहरूमाथि कानुनी कारवाही गर्न अगाडि बढ्दा पुलिसको हात बाँधेको छ। अहिलेका सबै अनैतिक मन्त्री कोही नैतिक निस्केनन्। हुँदा हुँदा एउटा तैविषयक महावीर पुन देखाउन लायक मन्त्री भने त अब मन परेको केटो जेठाजु निस्कियो भने जस्तो पो भयो।
स्वाट्टै पार्टी खोल्नु भयो उहाँले, उहाँको पनि स्वतन्त्र कि के अरे राजीनामा दिनुभयो आज।
अब होइन उहाँ ल अब यो आशिका तामाङ भन्दा चाहिँ एक स्टेप नैतिक भयो, तर राजीनामा दिनुभयो। उहाँ पनि त स्वतन्त्र चुनाव नलड्ने व्यक्ति त होइन रहेछ नि त, उहाँलाई पनि पदको मोह रहेछ, सांसद हुन मन रहेछ। त्यसकारण उहाँ बरु तैविषयक रामेश्वर खनालहरू नैतिक देखिए। हुन त यिनीहरूले पनि कतिखेर दिन्छन्। त्यो जगदीश खरेल हेर्नु त, पहिला के भन्थ्यो, हामी एकदम चुनावी सरकार चलाउँदैछौँ। खुद अहिलेको यी बुढी बाउ सरकारको प्रधानमन्त्री नै राष्ट्रपाको अघोषित संरक्षिका हुन्। सबै यी खालका लुसिफरवादीहरूको क्रीडा स्थल भनेको संरक्षक भनेको बालुवाटार देखिएको छ। त्यस कारणले गर्दाखेरि अहिले देशमा असामान्य अवस्था आएको छ। एउटा अर्को बकबक गर्दैछ, अस्तिसम्म संसदमा के भन्दै थियो भने, बालेन ल सिंहदरबार जलाएर देखाइदेऊ, सर्वोच्च अदालत जलाएर देखाइदेऊ, तिम्रो हुत्ती छ भने ऊ बिआइसिसी भवन जलाऊ भने उसले जे जे जलाऊ भने त्यही जलाइदिएछ। अनि त्यो मान्छेमाथि अनुसन्धान गर्नु परेन अमरेश कुमार सिंह भन्ने। अनि यसले पहिला 70 सालमा थारू आन्दोलनको नाउँमा वितण्डा गर्नको लागि त्यहाँ उक्साएको पनि छ। अनि अहिले ऊ आफै बालेन शाहले सारा कबाडीवाला मधेसीलाई लखट्यो, पहिचान विरोधी हो, सङ्घीयता विरोधी हो, यसले देशलाई बर्बाद बनाउँछ, राजावादी हो आदि इत्यादि भनेको त्यही अमरेश कुमार सिंह। माता जानकीलाई साक्षी राखेर भन्न चाहन्छु कि ऊ मान्छे प्रधानमन्त्री भएन भने फाँसीमा लड्किदिइहाल्छु भन्छ। ए बाबा, म भन्छु अमरेश सिंहजी, म मानवीय मान्छे हो, तपाईँले आफ्नो निर्णय बदल्नुहोस्, माफी माग्नुहोस्, होइन भने तपाईँ फाँसीमा लड्किन तयार हुनुपर्ने भयो। किनभने त्यहाँ त तपाईँले भनेको बालेन शाहले त पराजयको पापा चाखेर झापाबाट भाग्नेछन्, यो कुरो निश्चित छ। आज नक्कली भिड देखाएर झापाको असली मतदाता प्रभावित पार्न सकिन्छ। त्यो भोटर लिस्टमा नाम नभएका कहाँ कहाँबाट खोजेर ल्याइएको, अब झापा बोर्डर एरिया पनि हो, उताबाट पनि मान्छे आउँछन्, के गर्नु अब? अलिकति बोलेर प्रभाव पार्न सक्ने दुर्गा प्रसाई भित्र हालिसके। सत्य कुरो, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा भर्क साम्पाङले बोलिरहनु भएको छ, केपी शर्मा ओलीले बोलिरहनु भएको छ, हामी बोलिरहेछौँ। त्यसकारण अहिले देश कस्तो जटिल मोडमा पुगिसक्यो भने देशलाई ध्वस्त पार्ने विदेशी एजेन्टहरू, अब अस्ति सर्वोच्च अदालत जलाउन उक्साएको भनेर चिनिएका सुलभ खरेललाई अहिले टिकट दियो। अरू त अरू महावीर पुनले आफ्नो तटस्थता गुमाएर असली स्वरूप देखाए, अरू त कुरै छोडिदियो। अब यो बब्लु गुप्ताहरू ती सबै बालेनका कार्यकर्ता। एउटा मान्छे राप्रपामा बसेर पनि खालि बालेन शाहको भजन गाउँथ्यो, उसलाई नै टिकट दिलाएछन्। अब जनताले त्यो मान्छेलाई जनताले सोध्नुपर्छ, हिजो तपाईँ राप्रपाबाट आउनुभयो, अहिले कुन मुख लिएर रास्वपा भन्दै आउनुहुन्छ? सिद्धान्तै नभए पार्टीमा तपाईँ आइरहनु भएको छ। तपाईँ जस्ता अवसरवादीलाई हामी चोट दिन्छौँ, भोट होइन भनेर भन्नुपर्छ। त्यहाँ मणिराम फुयालजी जस्ता राम्रा मान्छे उठेका छन्। काठमाडौँभरि गरिबहरूको ठेला कब्जा गर्ने, गरिबलाई गुटुटु लखट्ने, डन्डा हान्ने, अनि त्यसपछि बालेनको एक आदेशमा सबै तबाह गर्ने, डोजर चलाउने राजु पाण्डे मेरै क्षेत्रमा आएछन्।
ए
तिनका व्यक्तिगत कुराहरू पनि धेरै थाहा छ, ल्याइदिनु पर्ला, सार्वजनिक होला होइन।
जस्तै नि यो अब
अब यहाँ पनि हेर्नुहोस्, यहाँ पनि मेरो मत के हो भने यहाँ अहिले वास्तवमा भन्ने हो भने सबै लुसिफरवादी। अब एउटा केटो थियो, लो रवि लामिछाने दाईलाई निकाल्न जाउँ, जेल तोडौँ भनेर त्यो आशयको स्ट्याटस देख्ने कहाँको खत्री केटो आएर न पत्रकार न केही टिभीमा ट्याउ ट्याउ गर्थ्यो क्यारे इडियट बक्समा। त्यो महेश बस्नेत जस्तो एउटा जुझारु बोल्ड राजनीतिक इतिहास बोकेको मान्छेसँग हकवा गरेर सिङ्जु र फुकाली माग्न त्यहाँ पुगेको छ। त्यस कारणले गर्दाखेरि अब सारा कुरो अब हुन त सुमना श्रेष्ठले हिस्सा बुढी हरियो दाँत भएछ, रासोपालाई धोका दिएको, काङ्ग्रेसले दिन्छ कि भनेको दिएन। अब गगन थापा आफै आत्मविश्वास गुमाएर उनले पनि एकदम केटाकेटी टाइपका उम्मेदवार उठाइरहेछन्। असली काङ्ग्रेसलाई कोमामा बनाए। हुन त अदालतप्रति अलिकति भरोसा छ, आजको इजलासले असली काङ्ग्रेसलाई मान्यता दिए हुन्थ्यो, नक्कली काङ्ग्रेसहरू हाबी भएका छन्, भाङ्ग्रेसहरू। अब गगन थापा आफै काठमाडौँबाट गुटुटु भागदौड लगाएर न ससुराली न मावली गोरु बेचेको साइनो नभएको उता सर्लाही जाँदैछन्। अनि यही अमरेश पुरी जस्तो देखिने अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा गर्दैछन् क्यारे, त्यहाँ पनि रमाइलो छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब कुरा बालेनकै गरौँ, रविकै गरौँ। रवि लामिछाने जसले यो देशको नागरिकता त्यागे, नैतिकताको दृष्टिले उनी एकदम कमजोर छन्, यत्रा फौजदारी केस खेपिरहेका छन्, उनलाई चितवनको जनताले किन जिताउनु पर्ने? चितवनको जनतासँग उनीहरूको हातमा एउटा विशिष्ट अधिकार आएको छ। दुई पटकसम्म उनीहरूले जुन भुल गरे नि, रवि लामिछाने जस्तो विगतमा अनागरिक भएको र चितवनको लागि केही पनि काम नगरेको हाउडे गफाडीलाई यसपटक मजाले हराउने मौका पाएका छन्। त्यहाँ पनि त्यो मौकाको सदुपयोग गरून् र देशभक्तहरूको विजय होस्। लुसिफरवादीहरू, देश चलाउनेहरू, देशलाई युक्रेन बनाउन चाहनेहरू सारा तपाईँको परास्त हुन्।
यो चुनाव
नीतिगत भ्रष्टाचार त गरेकै छ, विभिन्न खालका आपराधिक ग्याङ गिरोहहरूले घेराबन्दी गरेको हुनाले निष्पक्ष स्वतन्त्र चुनावको परिकल्पनै गर्न नसकिने भइयो। किनभने यहाँ राष्ट्रवादीहरूलाई हराउनको लागि साम दाम दण्ड भेद, पैसाको खोलो, मिडियाको दुरुपयोग, गुन्डाहरूको मास मसल्स मनीको दुरुपयोग, होइन, मासु र रक्सी अरूलाई मासु भाती भन्ने, आफै मासु र रक्सीको छेलो खेलो गर्ने, हेर्नु होला के के हुँदैछ। यो चुनाव एक प्रकारको र जनताको हातमा छ। जनताले चाहिँ यी सबै धाँधलीको बावजुद पनि मतदान त गर्न त भित्र जान पाउँछन्, तर बाहिरबाट दूरबीन लगाएर हेर्छु भन्ने, आतङ्कित बनाउने, तिमीहरूलाई सिद्ध्याइदिन्छु भन्नेहरूलाई अस्वीकार गरेर यदि नडराइकन मतदान गर्नु, आश्वासन प्रभाव र दबावमा पर्नु भएन भने राष्ट्रवादीहरूको जित हुन्छ, लुसिफरवादीहरू माटोमा मिल्छन्। होइन भने देश अभूतपूर्व सङ्कटमा गयो। यसपटक रासपाले जित्नु भनेको देश बर्बाद हुनु हो, देश युगोस्लाभियाकरणतिर जानु हो।
कसले चाहिँ सरकार चलाउँछ त चुनावपछि, के लाग्छ तपाईँलाई? राष्ट्रवादी भन्नुभयो, ठ्याक्कै पार्टीको नाम पनि तोक्नु भएन तपाईँले।
होइन, अब यस्तो हुन्छ, अब मैले पार्टीको नाम भन्दा पनि देशभक्तहरू, अब स्पष्ट रूपमा भन्नुपर्दा सङ्गठनको आकार प्रकार योगदान देशव्यापी नेटवर्कको हिसाबले नेकपा एमाले पहिलो पार्टी बनेर, होइन, हर्क साम्पाङज्यूको पार्टी नयाँहरूमा पहिलो दल बनेर इतिहास रचना गरेर दुई पार्टी मिलेर सरकार चलायो भने राम्रो हुन्छ।
अन्त्यमा केही छ भन्नुपर्ने हजुर?
सबै खाले अरू देशभक्तहरूलाई पनि समेटेर म यही भन्छु। तपाईँलाई धन्यवाद।
हस्, thank you.
Thank you.